यदि हामीले लगाएका खेतीहरू यसरी पात खुम्चिन थाले, कुनै तरकारीका होस् या खुर्सानीका, यस्ता पातहरू खुम्चिने गर्दछन्। यस्ता खुम्चिन थाले भने यसको निवारण हामीले के कसरी गर्नुपर्छ, एक दुई चरणमा हामीले यसलाई निको पार्न सक्छौँ। र तपाईहरुको खेतीमा सुरुमै सिँचाइको व्यवस्था छ, मल पानी राम्रोसँग छ, तपाईले समय समयमा खेतीहरूलाई राम्रो हेरविचार गर्नुभएको छ भने यस्तो सुरुमा रोगहरू देखिन्न। जब हामीले यो हिउँदमा हामीले बर्सातमा लगायौँ, त्यसपछि यसको कटिङ गऱ्यौँ, हिउँदमा एकदमै सुक्खा भयो र त्यो सुक्खा समयमा यो खुर्सानीहरू अलिअलि चाहिँ मुना पातहरू रहेको हुँदाखेरि यसले के गरिदिन्छ त भन्दाखेरि यो पातहरूमा मुनाहरूमा आएर विभिन्न किसिमका चाहिँ जीवाणुहरू, किटा र किराहरू आएर टाँसिने र त्यसमा चाहिँ बस्ने गर्दछन्। र त्यस्तो अवस्थामा त्यसमा चाहिँ बिस्तारै एउटा बोटको रोग अर्कोमा सर्दै जान्छ र फङ्गसको पनि प्रक्रिया देखिन्छ र यसमा ती जीवाणुहरूले यो यसका मुनाहरूमा खियाएर खाइदिने अनि पातहरूका ती नसाहरू खाइदिने हुँदाखेरि यो खुम्चिने हुन्छ। र यस्तो अवस्थामा हामीले चाहिँ नि यो वातावरण सुरुबाटै मिलाउन सकियो, मल पानी सबै मिलाइराखिएको छ भनेदेखि यस्तो जो रोगहरू देखिँदैन। अब सुक्खा समय पर्यो अनि यसका चाहिँ मुनाहरू चाहिँ पलाए र वरिपरि अरू घाँसहरू पलाएन। त्यो अवस्थामा अरू सबै भएका जमिनमा भएका जो किराहरू छन् ती आएर सबै यसमा टाँसिए। त्यो टाँसिसकेपछि यसलाई असर पर्यो र यस्तो हुन्छ। र यसलाई अब हामीले के कति चरणबाट मुक्त गर्न सकिन्छ यो कुराहरू आज हामीले यसमा जानकारी दिनेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, हजुरले अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले पनि आफ्नो यो खेतीहरूलाई राम्रो गर्नुहोला। र अहिले हाम्रो यहाँ यो बारीमा अकबरे खुर्सानी हामीले लगाएका छौँ र यहाँ हजुरले देख्नुभएको छ सेतो पुत्ला र यसले चाहिँ नि यो रोगहरू धेरै सार्छ र यो बसिसकेपछि लाई बसिसकेपछि यसलाई खान कमिलाहरू पनि टाँसिन्छन्, त्यसपछि त्यो बिरुवालाई असर पर्छ, त्यो हुन्छ। र हजुरहरूले यहाँ जुन सूत्र देख्नुभएको छ यो सूत्र चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। धेरै हुन्छन् यस्ता पुत्ला मार्ने चाहिँ विषादीहरू, यो चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, यसलाई एकदम मिलाएर प्रयोग गर्नुपर्छ। र यहाँ एसिटामिप्रिड 20% एसपी ग्लाइड भन्ने यो सूत्र छ। यस्ता सूत्रहरू भएको यो हामीले चाहिँ यसलाई कति हाल्छौँ त भन्दाखेरि यसलाई हामीले एक ट्याङ्कीमा लगभग 20-25 ग्राम प्रयोग गर्छौँ। र अब यो सुरुमा यो पुरै यसको अहिले जुन यो लागेको रोग छ यसको पुरै समाधान यो होइन र यसलाई अब फेरि अर्को पनि हामीले हाल्नुपर्छ। सुरुमा यो कीटाणुहरू चाहिँ नष्ट गर्नुपर्ने हुँदा यो हामीले राख्नुपर्ने हुन्छ। अब मैले यसमा 3 टङ्कीले मेरो यो पुग्छ बारीलाई भनेपछि मैले 3 जाग हालेँ र मैले ठ्याक्क नापेर तपाईँको चाहिँ 25 या 75 ग्राम मैले यसमा अहिले यो विषादी पनि राख्दैछु। र तपाईँहरूले हातमा पन्जा, मुखमा मास्क, बुटहरू, एप्रोनहरू शरीरमा नपर्ने तरिकाले कुनै पनि भिटामिन होस् केही चिज पनि होस् त्यो तरिकाले काम गर्नुपर्छ र राम्रोसँग घोल्नुपर्छ। कुनैलाई चाहिँ धेरै घोल्नुपर्छ भने कुनैलाई हल्का घोले पनि हुन्छ र चाहिँ स्टिकर पनि तपाईँहरूले अनिवार्य अन्तिममा राख्नुपर्छ। स्टिकर राखिसकेपछि राम्रोसँग पातहरूमा टालिने र किराहरूको शरीरमा पनि राम्रोसँग टालिने गर्छ र मर्छन्। र त्यसपछि तपाईँहरूले आफूले चाहिँ अब 16 लिटरको, 14 लिटरको, 18 लिटरको टङ्की हुन्छ, कुन टङ्की हो, कति मात्रा मिलाउने भन्ने कुरा तपाईँहरूले आफूले जान्नुपर्ने हुन्छ। र त्यसपछि हामीले चाहिँ यसलाई राम्रोसँग भिज्ने गरी चट्ट चाहिँ बिरुवा भिज्ने गरी हामीले राखिदिनु पर्ने हुन्छ। राम्रोसँग हामीले यसरी बिरुवा भिज्ने गरी चाहिँ राख्थ्यौँ र भित्रभित्र चाहिँ तपाईँको यो पातको पछाडि अनि यो मुन्टाको बिचमा यसरी लुकेर बसेको हुन्छ। त्यसलाई चाहिँ राम्रोसँग हालिदिइसकेपछि त्यो जुन किराले यो फङ्गसहरू सार्छ त्यो सुरुमा यो नष्ट हुन्छ। र हामीले सुरुमा अब यो फङ्गस लागेको हो होइन, तर अब यो किराले पनि प्रकोप पार्यो, फङ्गसले पनि लाग्यो, तर सुरुमा फङ्गसको हाल्यौँ किराको नहालिकन भनेदेखि हाम्रो चाहिँ के हुन्छ भन्दा त्यो फङ्गसले किरा नमार्न सक्छ अनि त्यसपछि त्यो फेरि अरू अरू रुखमा पनि त्यसलाई फेरि सारिराखेका हुन्छन्। त्यस कारणले पहिला हामीले एक दुई दिन अगाडि किराहरूलाई यो टाँसिएर रहेका जति पनि लाई किरा यी छन् यिनलाई पहिला हामीले मुक्त गराउँछौँ। त्यसपछि हामी एकपटक फङ्गसको हालिदिन्छौँ अनि यसमा रोग लाग्दैन। पहाडी क्षेत्रमा सितिमिति रोग लाग्दैन, तर यो हिउँदमा एकदमै सुक्खा भएको हुँदा र ती किराहरू चाहिँ जहाँ थोरै हरियो छ त्यहाँ गएर बस्न रुचाउँछन्, बाँच्न रुचाउँछन् र खुर्सानी भित्र पिरो भए पनि बाहिरको चाहिँ जुन खुर्सानीको बोटहरू हुन्छन् त्यो पिरो हुँदैन अनि उनीहरूलाई खान मिठो हुन्छ। त्यसपछि सबै गएर त्यहीँ टाँसिने हुँदाखेरि हजुरहरूको चाहिँ यसमा रोग लाग्ने गर्दछ। र सुरुमै तपाईँहरूले मलहरू राम्रो पेल्नु भएको छ, हाल्नुभएको छ, सिँचाइ पानी सबै दिनुभएको छ भने फेरि झ्याप्पै यस्तो किसिमको रोग नलाग्न पनि सक्छ। तर यस्तो अवस्थामा हामीले एकपटक जब पानी मजाले आउँछ, बारीमा पानी पर्छ, त्यो बेला एकपटक तपाईँहरूले फङ्गस र यो किराको चाहिँ चलाउनु पर्ने हुन्छ अवस्था हेरेर। र मैले पोहोर एकपटक पनि यस्तो चिजहरू केही पनि राख्नु परेको थिएन र अहिले यो अब अलि सुरुमै यसको काइनाहरू आयो, बारीमा अरू घाँस नआउँदै यो पलाएको हुँदाखेरि यसमा रोग निस्क्यो हल्का, यो चाहिँ र मुन्टाहरू खुम्चिने देखियो। र यसलाई हामीले सुरुमै नियन्त्रण गरेनौँ भने फेरि रुखहरू चाहिँ नबढ्ने, उत्पादन नहुने, पछि बुटो मर्ने, सुक्ने हुन्छ, यस्ता कुराहरू हुन्छन्। र अकबरे खुर्सानी बाँदरले पनि नखाने र पहाडी क्षेत्रको लागि यो एकदमै राम्रो एउटा अवधारणा पनि हो। हजुरहरूले यसलाई अपनाएर राम्रो खेती गर्न सक्नुहुन्छ। र यहाँ मैले झार पनि मारेको थिएँ बिचको, यो कन्ट्याक्ट हर्बिसाइडको प्रयोग गरेर, यो सेलेक्टिभ होइन कन्ट्याक्टको। र मैले तपाईँहरूलाई भनेको थिएँ 10 जना खेताला लाउने ठाउँमा एकजना खेतालाको पैसाले सजिलैसँग पुग्छ र हामीले खेती गर्न सकिन्छ भनेर एक दिन अगाडि हालेको, अहिले यो मरिसकेको छ, सफा भइसकेको छ। र यसले बारीमा रहेको मल झारले खान नपाएपछि सबै खुर्सानीले खान्छ, त्यसपछि खुर्सानी पनि एकदम राम्रो हुन्छ। र हजुरले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण छ। यसपछिको फङ्गसको हालिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँला, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पहिला तपाईँहरूले यसरी किरा नियन्त्रण गर्नुपर्छ। कहिलेकाहीँ किरा नियन्त्रण गर्दा पनि अटोमेटिक यो फेरि निको पनि हुन्छ। हस्, धन्यवाद। Thank you so much.